सरकारले बिहिबार फेसबुक, ट्विटर सहितका सूचीकरण हुन नआएका सामाजिक सञ्जालहरूलाई नेपालमा निष्क्रिय बनाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको यो निर्णयसँगै अब नेपालमा संसारभर लोकप्रिय धेरै सामाजिक सञ्जालहरू नेपालमा निष्क्रिय हुने भएका हुन्। मन्त्रालयले 2080 मक्सिरमा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सूचीकृत हुन बोलाएको थियो। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धित निर्देशिका 2080 कार्यान्वयनमा आएपछि 3 महिनाको समय दिएर सूचीकरण हुन भनेपछि फेसबुक लगायतका 13 कम्पनीले ठूला करदाता कार्यालयमा दर्ता भएका थिए। सामाजिक सञ्जालसहित डिजिटल सेवा दिने कम्पनीहरूले डिजिटल सर्भिसिङ ट्याक्स शीर्षकमा कर तिर्दै आएका छन्। आन्तरिक राजस्व विभागका अनुसार दर्ता हुन आएका वर्ष डिजिटल सर्भिसिङ ट्याक्स शीर्षकमा 70 लाख रुपियाँ कर उठेको थियो। सञ्चार मन्त्रालयमा यी 5 सामाजिक सञ्जाल मात्रै सूचीकृत, 2वटा प्रक्रियामा अरू निष्क्रिय हुने विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2081 अनुसार नेपालमा दर्ता नभएका कम्पनीहरूले पनि सेवा खरिद बिक्री गरेका कर अनिवार्य तिर्नुपर्ने व्यवस्था अनुरूप फेसबुक लगायतका 13वटा डिजिटल सर्भिसिङ दिने कम्पनीहरूले कर तिरेका थिए। ठूला करदाता कार्यालयका अनुसार फेसबुक, वाट्सएप, इन्स्टाग्राम प्रोडक्ट बेच्ने कम्पनी मेटा, गुगल, माइक्रोसफ्ट कार्यालयमा दर्ता भए पनि सञ्चार मन्त्रालयको सूचीकरणमा भने आएका थिएनन्। हाल 5 सामाजिक सञ्जाल मन्त्रालयमा सूचीकृत भएका छन्। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार टिकटक, वुटक, भाइबर, पोपोलाइभ र निबज सूचीकृत भएका छन्। यसैगरी टेलिग्राम र ग्लोबल डायरी प्रक्रियामा रहेको उनको भनाइ छ।